नमस्कार, आज हामी सिक्नेछौँ अङ्ग्रेजीबाट कसरी जन्मदिनको शुभकामना दिन सकिन्छ भन्ने बारेमा। कृपया हाम्रो भिडियो हेरेर लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।
Behind closed doors, I'm a fool for your love.
Many many happy returns of the day. हामीले यो फ्रेज प्राय धेरै ठाउँहरूमा सुनिसकेका छौँ, तर अहिले पनि हामीले यसको अर्थ चाहिँ नेपालीबाट थाहा पाएका छैनौँ। यसको अर्थ हुन्छ यो दिन तपाईँको जिन्दगीमा बारम्बार आओस्, आइरहोस्। Many many happy returns of the day. यसरी पनि हामी जन्मदिनको शुभकामना दिन सक्छौँ। I hope you have a fantastic day and a fantastic year to come. यसको अर्थ हुन्छ आशा गर्छु कि तपाईँको आजको यो दिन शानदार रहोस् र आगामी वर्षहरू पनि यस्तै रहून्। यसरी पनि हामी कसैलाई जन्मदिनको शुभकामना दिन सक्छौँ। Hope your big day is filled with light and laughter. आशा गर्छु कि तपाईँको आजको यो दिन प्रकाशले भरिएको होस् र मनोरञ्जक होस्। यसरी पनि हामी कसैलाई जन्मदिनको शुभकामना दिन सक्छौँ। Happy birthday to you on behalf of my entire family. मेरो सम्पूर्ण परिवारको तर्फबाट तिमीलाई जन्मदिनको शुभकामना। कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामी कसैलाई जन्मदिनको शुभकामना दिन बिर्सिन्छौँ र त्यस्तो बेलामा चाहिँ हामीले के गर्ने, कसरी जन्मदिनको शुभकामना दिने भन्दाखेरि यसरी दिने। I forgot to wish you on your birthday, belated happy birthday. अथवा बिलेटेड ह्याप्पी बर्थडे मात्र पनि भन्न सकिन्छ। यसको अर्थ हुन्छ मैले त तिम्रो जन्मदिनमा तिमीलाई शुभकामना दिने बिर्सेछु, ढिलै भए पनि जन्मदिनको शुभकामना। अर्को तरिकाबाट शुभकामना दिँदाखेरि wishing you many more candles to blow. यसको अर्थ हुन्छ तिमीलाई अझ धेरै मोमबत्ती जलाउने मौका मिलिरहोस्। यसरी पनि हामी शुभकामना दिन सक्छौँ। Hope your special day brings you all that your heart desire. यसको अर्थ हुन्छ आशा गर्छु कि आजको यो विशेष दिनले तिम्रो लागि ती सम्पूर्ण वस्तुहरू ल्याउन् जति तिम्रो मनले चाहन्छ। यसरी पनि जन्मदिनको शुभकामना दिन सकिन्छ। May all your dreams and wishes come true. Happy birthday. तिमीले चाहेको हरेक कुरा, हरेक सपना पुरा हुन्। जन्मदिनको शुभकामना। हस् त साथीहरू, भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियो मनपर्छ भने सब्सक्राइब र बेल आइकन दबाउन नबिर्सनुहोला। धन्यवाद।